बीबीएस फर्स्ट इयरको इङ्ग्लिस ग्रामरमा पढ्नुपर्ने धेरै टपिकहरूमध्ये एउटा टपिक हो भर्ब टेन्स। यहाँ हामीले भर्ब र टेन्सको बारेमा बुझ्नुपर्ने हुन्छ। जब हामी कुनै पनि एउटा सेन्टेन्स बनाउँछौँ तब हामीले फलो गर्ने भनेको subject plus verb plus subject. Sentence भने त्यति सानो चाहिँ हुने गर्दैन, कुनै कुनै सेन्टेन्सहरू चाहिँ धेरै लामो हुने गर्दछ। यो बिचमा धेरै कुराहरू चाहिँ एड हुने गर्छ, जुन चाहिँ हामी इङ्ग्लिस पढ्दै बुझ्दै गएपछि आफै बुझ्दै जानेछौँ। कहिलेकाहीँ सेन्टेन्सहरूमा subject plus auxiliary verb plus verb plus object भएर पनि सेन्टेन्स बन्ने गर्दछ। हामी सबैलाई थाहा नै छ एक्जुलरी भर्ब भनेको is, am, are, was, were, has, have, had, does, will, would, must यस्तै अरू पनि छन्। एक्जुलरी भर्ब थोरै र सीमित हुन्छन्, जुन चाहिँ हामी सजिलैसँग याद गर्न सक्छौँ। तर भर्ब भने चाहिँ धेरै हुन्छन्, त्यही भएर सबैलाई याद गर्न पनि निकै नै गाह्रो हुन्छ र हामी सक्दैनौँ पनि। त्यही भएर भर्ब बुझ्न यसको तरिका बुझ्नुपर्ने हुन्छ। यदि हामीले तरिका सजिलै बुझ्न सक्यौँ भने हामीलाई भर्ब छुट्याउन पनि सजिलो हुन्छ। आज चाहिँ हामी भर्बको बारेमा यो भिडियोमा चाहिँ पढ्नेछौँ। भर्ब भन्ने के हो त, कति प्रकारका हुन्छन् र यसको रुल चाहिँ के के हुन्छन् त सेन्टेन्स बनाउँदाखेरि, यसको प्रयोग कसरी गर्ने हो, यिनै कुराहरू चाहिँ हामी यो भिडियो मार्फत चाहिँ बुझ्नेछौँ। त्यही भएर यो भिडियो हेरेर अन्तिमसम्म हामीलाई साथ दिनुहोला र यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। भर्ब भनेको क्रिया हो। क्रियाले कुनै पनि वस्तु, व्यक्तिले के गर्दैछन् त हो तिनीहरूको काम गराइलाई देखाउने गर्दछ। सजिलो रूपमा बुझ्न चाहनुहुन्छ भने नेपालीमा काम भनेर बुझिने सबै शब्दहरूलाई तपाईँ भर्ब भनेर चिन्दा हुन्छ। काम अब के के हुन सक्छ त? उदाहरणको लागि खानु, बस्नु, सुत्नु, उठ्नु, हिँड्नु, आउनु, जानु, यो सबै काम हुन् जसलाई हामी भर्ब भनेर बुझ्ने गर्छौँ। केही उदाहरणहरू, सिट, सिट भनेको बस्नु, वाक, वाक भनेको हिँड्नु, कम भनेको आउनु, प्ले, प्ले भनेको खेल्नु, डु भनेको गर्नु, स्लिप भनेको सुत्नु। अर्को सजिलो रूपमा बुझ्ने हो भने कुनै पनि शब्दलाई तपाईँले नेपालीमा भन्दाखेरि त्यसको पछाडि नु आउँछ भने त्यसलाई सजिलै भर्ब भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। भर्बलाई चाहिँ हामीले 5 प्रकारमा बाँड्न सक्छौँ। भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5। यो चाहिँ भर्बको प्रकारहरू हुन्। जस्तै भर्ब 1 मा एक्सेप्ट हुन्छ भने भर्ब 2 मा एक्सेप्टेड, भर्ब 3 मा पनि एक्सेप्टेड नै, पछाडि इडी लाग्ने गर्छ। भर्ब 4 मा पछाडि आइएनजी लाग्ने भएकाले एक्सेप्टिङ र भर्ब 5 मा पछाडि यस लाग्ने भएकाले एक्सेप्ट्स। अब अरू एक्जाम्पल पनि हेरौँ। एक्टको एक्टेड, एक्टेड, एक्टिङ, एक्ट्स। गोको वेन्ट, गन, गोइङ, गज। यहाँ तपाईँले एउटा फरक देख्न सक्नुभयो होला। माथि एक्सेप्ट र एक्टमा चाहिँ भर्ब 2 र भर्ब 3 मा पछाडि इडी लागेको छ, तर मुनि गोमा चाहिँ त्यस्तो छैन। माथिको जस्तो यसमा चाहिँ इडी लागेको छैन। यस्तो भर्बलाई हामी इर्रेगुलर भर्ब भनेर बुझ्छौँ। यदि कुनै भर्बको V2 र V3 मा इडी लाग्दैन, अरू नै लागेर चाहिँ यस्तो भर्ब बन्छ भने त्यस्तो भर्बलाई हामी इर्रेगुलर भर्ब भन्छौँ। ल अब रेगुलर र इर्रेगुलर भर्ब भन्ने के हो त, त्यो पनि बुझिहालौँ। रेगुलर भर्ब भनेको कुनै पनि भर्बलाई V2 र V3 बनाउँदाखेरि यदि त्यसको पछाडि इडी प्रयोग हुन्छ भने त्यस्तो भर्बलाई हामी रेगुलर भर्ब भनेर चिन्ने गर्छौँ। र यदि भर्बको अन्तिममा चाहिँ इडी प्रयोग हुँदैन भने त्यस्तोलाई चाहिँ हामी इरेगुलर भर्ब भन्छौँ।
यदि तपाईले कुनै भर्बलाई V2 र V3 लाग्दाखेरि त्यसको पछाडि इडी प्रयोग हुँदैन। जस्तै गोको पछाडि इडी प्रयोग भएन नि, हो त्यो गो चाहिँ के भयो हाम्रो इर्रेगुलर भर्ब हो। आज हामी यहाँ चाहिँ V1, V2, V3, V4 र V5 कसरी र कहाँ प्रयोग गर्ने भन्ने कुरा विस्तृत रूपमा बुझ्नेछौँ। यदि तपाईँ वर्तमान अवस्थाको कुनै कुराहरू गर्दै हुनुहुन्छ भने तपाईले त्यहाँ V1 र V5 प्रयोग गर्नुपर्ने हुन्छ र त्यसको उदाहरण चाहिँ हेरौँ। अब कुनै वाक्य बनाउँदा तपाईले subject plus verb plus object त सधैँ फलो गर्नै पर्ने हुन्छ। अब V1 sleep use गर्दा I sleep on bed, म खाटमा सुत्छु। अब कहिले सुत्छु भन्दाखेरि अहिले सुत्छु, यानि यस्तै वर्तमान अवस्थाको कुरा बुझाउँछ। त्यही भएर नर्मल्ली वर्तमान अवस्था बुझाउनेलाई चाहिँ हामी भर्ब 1 र भर्ब 5 प्रयोग गरिन्छ। अब भर्ब 5 कस्तो अवस्थामा प्रयोग गर्ने त? यो कुरा चाहिँ तपाईले प्रयोग गर्ने सब्जेक्टमा भर पर्छ। यदि तपाई थर्ड पर्सन सिङ्गुलरमा छ र त्यसमा आई र वी प्रयोग भएन भने त्यसमा तपाईले भर्ब 5 युज गर्न सक्नुहुन्छ। अब हेरौँ न त कस्तो हुँदो रहेछ। Hari sleeps on bed, Hari खाटमा सुत्छ। Janu plays football, Janu football खेल्छ। भनेपछि के के सब्जेक्ट हुँदा चाहिँ भर्ब 1 र भर्ब 5 प्रयोग हुने भयो त भन्दाखेरि यदि सब्जेक्टमा you, I र प्लुरल छन् भने त्यस्तोमा चाहिँ तपाईँ V1 प्रयोग गर्न सक्नुहुन्छ। जस्तै you, we, they, students, teachers भनेको कुनै आई र प्लुरल फर्ममा भएका सबै शब्दहरूमा चाहिँ हामी V1 use गर्न सक्छौँ। र यदि सब्जेक्टमा आई र यु बाहेक सिङ्गुलर छन् भने त्यसमा हामीले V5 प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै he, she, it, student, teacher. अब V2 को कुरा गर्ने हो भने यदि सब्जेक्टले गरिसकेको कामको बारेमा भन्ने हो भने त्यस्तो भर्बको चाहिँ V2 प्रयोग गरिन्छ। जस्तै I played tennis, मैले टेनिस खेलेँ, यो काम के भएको छ? सकिसकेको छ। V1 V5 चाहिँ हामीले प्रेजेन्टमा प्रयोग गर्नुपर्ने हुन्छ भने V2 चाहिँ पास्टमा प्रयोग गर्नुपर्ने हुन्छ। V3 मा चाहिँ त्यस्तो हुँदैन, यो चाहिँ प्रेजेन्ट, पास्ट, फ्युचर सबैमा प्रयोग हुने गर्छ। जस्तै प्रेजेन्टमा चाहिँ subject plus has have plus verb 3 plus subject, यानि प्रेजेन्टकोले खेलेको छ बुझाउँछ। पास्टमा चाहिँ subject plus had plus verb 3 plus object र पास्टले चाहिँ खेलेको थियो भनेर बुझाउँछ। र फ्युचरमा चाहिँ subject plus will have plus verb 3 plus subject, त्यसले चाहिँ खेलेको हुनेछ भनेर बुझाउँदछ। इक्जाम्पलको लागि प्रेजेन्टमा I have played football, यानि मैले फुटबल खेलेको छु। पास्टमा चाहिँ I had played football, यानि मैले फुटबल खेलेको थिएँ। र फ्युचरमा चाहिँ I will have played football, यानि मैले फुटबल खेलेको हुनेछु। धेरै जसोलाई चाहिँ ह्याज, have र ह्याड कहाँ र कसरी प्रयोग गर्ने पनि थाहा नहुन सक्छ। कुनै सेन्टेन्समा ह्याज र ह्याभ कहाँ लगाउने भनेर त्यही सेन्टेन्सको चाहिँ सब्जेक्टले डिसाइड गर्ने गर्छ। सबै जसो प्लुरल नाउन र प्रोनाउनसँग ह्याभको प्रयोग हुन्छ, साथमा आई र युसँग पनि ह्याभको प्रयोग हुने गर्दछ। जस्तै ह्याभ कस्तोमा प्रयोग हुन्छ भन्दा I, we, you, they, student, students, teachers, players, यानि I, you र सबै प्लुरलहरूसँग चाहिँ ह्याभको प्रयोग हुने गर्दछ। अब ह्याज चाहिँ कस्तोमा प्रयोग हुने गर्दछ? आई र यु भन्दा अरू सबै सिङ्गुलर फर्म, I र यु भन्दा अरू सबै सिङ्गुलर नाउनहरूसँग चाहिँ ह्याजको प्रयोग हुने गर्दछ। जस्तै ह्याज के केमा प्रयोग हुन्छ भन्दा he, she, it, student, teacher, player. अब अर्को भनेको चाहिँ यहाँ भर्ब छ। यसको पनि प्रेजेन्ट, पास्ट र फ्युचर हुन्छ। प्रेजेन्टमा चाहिँ subject plus is am are plus verb four plus object use हुन्छ, जसले खेलिरहेको छ भनेर बुझाउँछ। पास्टमा चाहिँ subject plus was were plus verb four plus object use हुन्छ, जसले खेलिरहेको थियो भनेर चाहिँ बुझाउँछ। र फ्युचरमा चाहिँ subject plus will be plus verb four plus object use हुन्छ, जसले खेलिरहेको हुनेछु भनेर चाहिँ बुझाउँछ। जस्तै I am playing football, म फुटबल खेलिरहेको छु, जुन चाहिँ प्रेजेन्टमा छ। अब पास्टमा चाहिँ I was playing football, म फुटबल खेलिरहेको थिएँ। र फ्युचरमा चाहिँ के हुन्छ भने I will be playing football, म फुटबल खेलिरहेको छु। धेरै जसोलाई चाहिँ is, am, are, was, were प्रयोग गर्ने, कसरी प्रयोग गर्ने थाहा नहुन पनि सक्छ। इज चाहिँ आई र यु बाहेक सबै सिङ्गुलरहरूसँग चाहिँ प्रयोग हुन्छ, जस्तै he, she, it, Ram, Hari, student, teacher. Am चाहिँ सधैँ आईसँग मात्रै प्रयोग हुने गर्दछ, अरू काहीँ पनि एम प्रयोग हुँदैन। आर चाहिँ यु र सबै प्लुरलहरूसँग प्रयोग हुन्छ, जस्तै you, we, they, students, टिचर्समा चाहिँ आर प्रयोग हुने गर्दछ। वाज चाहिँ यु बाहेक अरू सबै सिङ्गुलरहरूसँग चाहिँ प्रयोग हुन्छ र यो आईसँग प्रयोग हुने गर्दछ, जस्तै he, she, student, teacher, I. Were चाहिँ यु र सबै प्लुरलहरूसँग चाहिँ प्रयोग हुने गर्दछ, जस्तै you, we, students, teacher. यति बुझिसकेपछि भर्बमा पढ्न र बुझ्न सायद केही पनि बाँकी रहँदैन होला। अब हामी टेन्सतिर लाग्छौँ। टेन्सलाई नेपालीमा काल भनेर बुझिन्छ। कुनै पनि कामको समयको पूर्वता र त्यसको निरन्तरता देखाउँछ भने त्यसमा हामी टेन्स प्रयोग गर्छौँ। आज चाहिँ हामी यहाँ सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको बारेमा चाहिँ डिस्कस गर्छौँ। सिम्पल प्रेजेन्ट सामान्य यदि हामी वर्तमानमा गर्ने कामहरूको बारेमा भन्छौँ भने त्यस्तोमा चाहिँ हामी सिम्पल प्रेजेन्ट प्रयोग गर्ने गर्छौँ। अहिले गरिरहेको कामलाई चाहिँ भनिँदैन नि। फेरि सिम्पल प्रेजेन्टमा सब्जेक्ट प्लस भर्ब 1 वा भर्ब 5 प्लस अब्जेक्ट युज हुन्छ। यहाँ भर्ब 1 र भर्ब 5लाई एकै ठाउँमा देखाएर चाहिँ नझुक्किनु होला। यदि subject plus verb 1 plus object भयो भने पनि यो सिम्पल प्रेजेन्टमा छ भनेर बुझिन्छ। यदि subject plus verb 5 plus object भयो भने पनि यो सिम्पल प्रेजेन्टमा नै हो भन्ने बुझिन्छ। उदाहरणको लागि सिम्पल प्रेजेन्टको चाहिँ भर्ब 1 लागेर चाहिँ कसरी बन्दछ भन्दाखेरि चाहिँ I speak English र भर्ब 5 प्रयोग हुँदा सिम्पल प्रेजेन्ट कस्तो बन्छ त भन्दा राम स्पिक्स इङ्ग्लिस। मैले अघि नै भर्ब 1 र भर्ब 5 चाहिँ कसरी प्रयोग हुन्छ भनेर अगाडि नै यो भिडियोको भनिसकेको छु, हो त्यही फलो गर्नुपर्ने हुन्छ। अब सिम्पल पास्ट, यदि तपाईँ वर्तमान समयमा काम पुरा भएको कामको बारेमा भन्नुहुन्छ भने तपाईँले त्यसमा सिम्पल पास्ट प्रयोग गर्नुपर्ने हुन्छ। सिम्पल पास्ट भनेको चाहिँ subject plus verb 2 plus object.
जस्तै मैले खाएँ, मैले गरेँ, म गएँ, हो यस्तो कुरा भनिन्छ भने यसमा चाहिँ हामी सिम्पल पास्ट प्रयोग गर्ने गर्छौँ। जस्तै I ate meat, मैले मासु खाएँ। I woke up at 7 AM, म 7 बजे उठेँ। हो यस्तो कुरा चाहिँ हामी भन्छौँ भने त्यो सिम्पल पास्ट हो। सिम्पल फ्युचर, भविष्यमा गर्ने कामहरूको बारेमा यदि भन्दै हुनुहुन्छ भने त्यसलाई सिम्पल फ्युचरमा भन्नुपर्ने हुन्छ। र सिम्पल फ्युचर भनेको चाहिँ subject plus will plus verb one plus object. जस्तै I will eat meat, मैले मासु खानेछु। I will wake up at 7 AM, म 7 बजे उठ्नेछु। हो यस्तो चाहिँ भएको के हो हाम्रो सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर भन्ने हामीले बुझ्यौँ। अब आउने भिडियोमा चाहिँ म टेन्सको अरू प्रकारको पनि भिडियो बनाएर आउनेछु र अरू विभिन्न तपाईँले पढ्नुपर्ने ग्रामरको बारेमा पनि भिडियो लिएर आउँदैछु। यो भिडियो कस्तो लाग्यो त? यदि तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गरेर आफ्नो फ्रेन्डलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आजको भिडियो म यही अन्त्य गर्दछु। धन्यवाद।